डिजाइन चाहिँ हेर्नु एकछिनमा के फेरि पहिले दाम त्यसपछि बल्ल बल्ल काम होइन। आइसक्रिम बाबु आइसक्रिम खाइदेऊ त ट्याक्क लाएर है त। यहाँ चाहिँ यस्तो ठुलो आइसक्रिम, यो ठुलो आइसक्रिम होइन, यो चाहिँ सानो आइसक्रिम के ट्याक्क मायाले यहाँ मल्लेमा चाटेको कि बाबुले। ओ my God. नमस्ते and welcome back to my YouTube channel है त। यो न्यू डे न्यू ब्लगमा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। पक्कै पनि म पनि सन्चै आरामै छु। आजको भ्लग चाहिँ मैले मेरो रुमबाटै स्टार्ट गरेको छु। आज चाहिँ दिनैभरि क्या मिठो घाम लाग्यो यार। जस ठिक गर्छ क्या, जस दिउँसोमा चाहिँ घाम लाग्छ, बेलुका भएपछि पानी पर्छ क्या, त्यो शीतल हुन्छ कि दामी लाग्छ, जस दामी हुन्छ त्यो भएपछि मौसम पनि टक्क। ओए आमामामा खतरा माथिको भ्यू न ट्याक्क लगाएर म माथि आएँ। खालि हेर्न आउनु मन लाग्छ क्या चाहिँ, गोलभेडा पाक्यो के गर्यो भनेर के टक्क देखाउनु मन लाग्छ। अहिले त्यहाँ घाम चाहिँ भर्खरै छेकेको छ। अब बेलुका बेलुका हुन लागेपछि त टक्क फेरि पानी आउन स्टार्ट गरिहाल्छ। त्यही भएर चाहिँ अब चाहिँ म निस्किन्छु एकछिनमा होइन। यताको भ्यूहरू पनि जस आज चाहिँ यो बादलहरू चाहिँ मलाई चाहिँ एकदम मनपर्छ। यहाँ आएर मैले हेर्ने भनेको यही हो कि टक्क यहाँ तल तल यस्तो गरेर बादल हुन्छ होइन, माथि फेरि के हुन्छ क्या, यस्तो दामी लाग्छ कि मलाई चाहिँ। त्यही भएर त्यो चाहिँ मैले हेर्न एकदम मनपर्छ के। जे होस् ठिकै छ भन। अब जाने भनेको एक्लै जान्छु होला सायद, एक्लै जाने भनेको फेरि हिँड्न लागेपछि हेलमेट सेलमेट लगाएपछि फेरि हेलमेटमा गोब्रो के अरे हेलमेटमा ठ्याक्कै गोब्रो झुन्डाउने बित्तिकै केटाकेटीहरूले फेरि म पनि जाने म पनि जाने भनेर उफ्रिन्छ नि होइन। त्यही हो कुरा। छोरीले मेरो देख ट्याक्कै खेलिरहेको थियो ऊ चाहिँ, अनि उसलाई चाहिँ ट्याक्कै छोडेर हिँडिदिएको क्या, म जान्छु भनेर आज लास हाँसै आएर अहिले त यार। बल्ल साइड जुरेर आज दिदी म महेन्द्र पुलतिर जानु पऱ्यो क्या,
कता हिँड्दा नि बाउसरा ब्लग बनाउनु हिँडेको
हामीलाई पनि लगेर जाउँ न।
त्यहाँ जागे चेती थियो नि बनाउनु जानु पऱ्यो क्या।
ए
ज्याकेट चेतेको त
के भयो
अहिले तर भेना यो चाहिँ हो, गर्मी महिनामा पन्जा लाने हिँडेको नि।
नहोला।
ए यो खै किन लगाएको नि पाउँछ, खालि लाउँछ है।
अँ हाम्रै भनेपछि त्यही हो।
अँ त नि
त्यो चाहिँ सेम मा बाबु जस्तो भएछ
अँ ल गएँ म, गएँ ल।
आउँछ
खै त बिहान
भेना कति जानुभएको नि बेलुका भयो निस्किनुहुन्छ।
ए ल ल गएँ म त ल। ट्याक्कै बाटोमा हिँड्दै थिएँ, ट्याक्कै दिदीलाई भेटेँ कि म चाहिँ फेरि। पर्स हेरेको त पैसै नरहेछ फेरि यार। ठुता ठुता ओके। दिन चाहिँ बब्बाल गऱ्यो, जस पानी आएको छैन नि त होइन यतिखेरसम्म, नभए त यतिखेरसम्म त गडाङ र गुडुङ पानी आउन थाल्थ्यो होइन। आज चाहिँ जस शीतल गरेछ, आनन्द छ होइन, हावा नि मजाको चलेको छ, जस त्यही हो क्या, रमाइलो हुन्छ जस बेलुका बेलुका निस्किँदा पनि। कति रुममा मात्रै बस्दा पनि लास्टै झ्याउ लाग्ने यार, गर्मी त्यस्तै रुमभित्र त साह्रै अगाडि जानु पऱ्यो यार। औ सेट यार, क्या मजाको। एकचोटि यहाँ पनि यार, एकचोटि सुरुमा स्कुटर झिकेको धेरै दिन नै भएको थिएन होइन। मैले फर्स्टमा स्कुटर झिक्दाखेरि ट्युसन पढ्नु यहाँ आउनु पर्ने कि महेन्द्र पुल, त्यसपछि महेन्द्र पुल ट्युसन आउने बेला हिममा यहाँनिर यही अगाडि यो गाई हो कि गोरु हो यार, यहीँ छ नि, यहीँनिर लास्ट एक्सिडेन्ट पऱ्यो म यार। त कस्तो भएको भनेपछि त्यो दिन म चाहिँ लास्टै हतार हतारमा गर्थेँ कि, किन चाहिँ ढिलो भइसकेको थियो नि त ट्युसन, म चाहिँ यस्तो स्पिडमा हिँडेको थिएँ कि। त्यस पछाडि त आमामा त्यो एउटा फुच्चे यार, आमामा साइकल त लास्ट। त्यो बेला त फेरि बाटो पनि राम्रो छैन थियो नि त यहाँ त, अहिले पो बल्ल स्पेसल बनाएको छ होइन, बाटो नि क्या दामी बनायो नि त अहिले त। त्यो बेला त अनि फुच्चेले त एकैचोटि कहाँबाट कहाँबाट बाटो स्वाट्ट काट्दै गयो यार। आमामामा ब्रेक हान्दा हान्दा दुइटै ब्रेक हान्दा हान्दै पनि मा ठोकिएको के उसँग, उसलाई चाहिँ केही पनि भएन, तर म चाहिँ डेन्जर पछारेको के। त्यो घोडा हुनेमा काटेको थियो खासै त्यस्तो ठुलो त केही पनि भएन, तैपनि घोडामा काट्यो। अनि स्कुटर चाहिँ डेन्जर स्क्र्याच भएको यार। त्यतिखेर त लास्टै भर्खर नयाँ नयाँ झिकेको नि त, लास्टै माया लाग्ने कि स्कुटरको फेरि यार, बब्बाल माया लाग्ने। फेरि गएर पेन गरिहालेको कि फेरि, खासै पेन गरिहाल्नु पर्दैन थियो तर पेन गरिहालेको कि घरमा गाली गर्छन् भनेर। ट्याक्कै हामी चाहिँ ल महेन्द्र पुलको मुटुमा आयो है त। अब पार्किङ गर्न खोज्नुपर्छ कि यहाँ फेरि यस्तो समस्या हुन्छ कि है, पार्किङ गर्ने ठाउँै पाइन्न क्या। आमामा कहाँ राख्ने त नि यार। त कुन गल्ली हो यार भएको फेरि त्यो तिलाउ त्यो पहिले कुन गल्ली हो, त्यो गल्ली पनि खोज्नु पर्ने रहेछ। ए सब भुलिसकेको यार। त त्यस्तै कामको लागि आयो भने थाहा हुन्छ कि, नत्र थाहा हुन्न के। टक्कै यही गल्ली जस्तो लागेको छ होइन, यहाँभित्र जानुपर्ने हुन्छ, हामी चाहिँ पार्किङ गर्नुपर्ने हुन्छ फर्स्ट अफ अल। यो ज्याकेट चाहिँ के भयो कि च्याप्पी है?
ड्यामेज भएछ।
अँ।
ए एमा टक्क के गरिदिनु त ल।
देखाउनु न।
ए यो के यो
ए कस्तो बनाइदिनु? ए इरिक्को हानिदिने, इरिक्को रहेछ क्या
हुन्छ जस्तो हालिदिनु, यसलाई चाहिँ बनाइदिनु न टक्क लगाएर चाहिँ।
बाबु, यो हान्ने त इरिक्को हान्ने त इरिक्को 350 लोगोको स्टार्टिङै 350 हो हाम्रो।
कति पर्छ यति? 350 त बढी भयो होइन भन्नाले नर्मल गरिदिए हुन्छ।
नर्मल हान्नु भने चाहिँ 200 रुपियाँ।
अँ यति गरेर 200 होइन होला।
डिजाइन हुन्छ हाम्रोमा, अब त्यस्तो त्यो सेम बनाउनु त हामीले सक्दैनौँ।
मैले यति हालेँ 250, मैले आउँछु कि सधैँ 150 मैले तिर्थेँ त।
होइन, यस्तो होइन नि त, होइन
यो त 150 गरिदिनु न, त्यो त धेरै भयो 200 त यार।
ल ल बनाइदिनु ल।
ल त्यहाँको म सधैँ यहाँ आउँछु कि त्यो बनाउनु चाहिँ, त्यही भएर के ट्याक्कै बनाइदिनु है दाइ मिठो।
ठिकै छ ल
ल डिजाइन यस्तो डिजाइनको ल हेर्नु एकछिनमा के फेरि। ल thank you so much दाइ है।
ल बाबु ल
ल दाइ है, बाई बाई। ल
ल मेरो भाइ।
ल ल अब बाबु यता ल ल ट्याक्कै काम भ्याइयो, कामसाम भ्याइयो हामीले। अब चाहिँ ट्याक्कै यहाँ ल्याएर सर हामी चाहिँ लेकसाइडतिर गइन्छ। लेकसाइड गएर टक्क लगाएर हावासावा खाएर त्यहाँ चाहिँ बिच जस्तो लाग्छ, त्यहाँ चाहिँ समुद्रमा गयो जस्तो बसे जस्तो फिल त्यहाँबाट लिनुपर्छ अब हामीले, होइन बाबु होइन? ओके। पानी पर्ला जस्तो गरेको यहाँ चाहिँ बादल कालो देखियो कि यहाँनिर चाहिँ हेर्नु न। फेरि सनसेट पनि ट्याक्क होइन, सनसेट पनि हुनेछ क्या त्यो रातो, फेरि यस्तो किसिमको बब्बाल भ्यू चाहिँ बब्बाल देखिरहेको क्या आमामामा यार। त गर्मी त खतरा बढी छ कि अहिले त यार। आज त मान्छेहरू त टन्नै छन् त यार पुरा यहाँ त, यहाँ त आमामा त यहाँ रहेछ कि अहिले त्यो त्यहाँनिर पनि फोटो खिच्नुपर्छ है त। यहाँनिर रहेछ अस्तिको कम्पिटिसन के चाइनाले जित्यो भन्दै थियो होइन, त्यो चाहिँ त्यो ड्रागन बोट कम्पिटिसन नै के समथिङ त्यस्तै थियो क्या होइन, त्यहाँनिर थियो। अहिले चाहिँ देखाइन्छु तपाईँहरूलाई है, त्यहाँनिर थियो त फोटो पनि खिचाउनु पर्छ क्या त्यहाँनिर टक्क लगाएर चाहिँ हामी चाहिँ यो फुड ट्र्याकमा हिँड्न चाहिँ यस्तो बब्बाल हुन्छ कि जस मजा लाग्छ होइन। टक्क लगाएर अगाडि गएर हामीले केही पनि खानुपर्ने हुन्छ फेरि आज। ट्याक्क लगाएर के खाने बाबु? आइसक्रिम। टक्क लगाएर हामीले गर्मी पनि छ नि त, त्यही कारणले गर्दा चाहिँ टक्क लगाएर आइसक्रिम पनि खान्छौँ आज। त्यो यस्तो छ क्या हरि मजा हुन्छ क्या, जस्तो हामीले बिचमा बिच जस्तो क्या होइन, समुद्रको यस्तो। हजुर के त्यो खेल्ने ट्याक्क लगाएर कहाँ छ त? अस्ति पनि त उहाँ थियो त्यो, अलि अगाडि बढाउँ न त, अलि अगाडि छिटो छिटो जाउँ त ल, अलि अगाडि अगाडि यस्तो मजा आउँछ जस्तो नानीहरू ट्याक्क लगाएर अगाडि नाचिदिएको क्या, सबै बसिरहेको नि त आज त यार। टक्क लगाएर मजा छ त्यो बेलुका बेलुका चाहिँ मजा हुन्छ क्या। यो चेन लगाउ बाबु, यो चेन लगाइदेऊ त, लाग्यो ल होइन। क्या हराभरा छ भने यार, यस्तो दामी भएर चल्थ्यो यार। म त धेरै भयो नि त नआएको, यस्तो बब्बाल भएर चाहिँ कहिले चाहिँ यार। आमा कता हो यार, हामी देखेर अस्ति त बाहिरै थियो कि त्यो आइसक्रिमको होइन, त्यो आइसक्रिम खोज्दा खोज्दै नपाइने भयो कि, यत्तिकै जानुपर्ने भयो कि रिटर्न यार। त कस्तो दामी देखिएको यार यो त्यो बुढा यार। ए यहाँ हो क्या अगाडि, ल आइसक्रिमको के छ नि त यहाँनिर सिम्बल ट्याक्क लगाएर यो हो के मैले भनेको, ए यहाँ छ कि ल यो हो कि खाने भनेको ट्याक्क लगाएर चाहिँ। कता हो आइसक्रिम?
के लिनुहुन्छ दाइ? आइसक्रिम लिनुहुन्छ?
अँ आइसक्रिम दिनु।
यता टोकन लिनुपर्छ पहिला।
ए हो ल यो क्याच त्यो समाउ त, म के लिन्छु है त। नमस्ते, आइसक्रिम दुईवटा आइसक्रिम दिनु न। हजुर टक्क सिस्टम चाहिँ दह्रो हो यस, टोकन लिन पर्ने, टोकन लिने अनि त्यसपछि बल्ल पहिले दाम त्यसपछि बल्ल बल्ल काम होइन। ओके
कुन फ्लेभर गर्ने दाइ हजुरलाई?
हजुर कस्तो कुन कुन फ्लेभर छ?
कुन फ्लेभर गर्ने हो? हामीसँग चक्लेट, भेनिला, बटरस्कच, स्ट्रबेरी छ।
अँ स्ट्रबेरी
चक्लेट र भेनिला मिक्स हुन्छ अनि भेनिला र चक्लेट मिक्स हुन्छ। बटरस्कच र स्ट्रबेरी मिक्स भयो हजुरको, भेनिला र चक्लेट।
जुन गरिदिँदा नि हुन्छ ल।
एउटा भेनिला चक्लेट गरिदिन्छ, एउटा बटरस्कच र स्ट्रबेरी गरिदिन्छ।
हुन्छ हुन्छ हस्, ओके ओके हस् हस्। आइसक्रिम बाबु आइसक्रिम देखाइदेऊ त ट्याक्क लगाएर है त। यहाँ छ कि यस्तो ठुलो आइसक्रिम, यो ठुलो आइसक्रिम होइन, यो चाहिँ सानो आइसक्रिम के ट्याक्क लगाएर होइन। ओके अब चाहिँ हामी जान्छौँ यहाँबाट ल, जाउँछ है ल। ल आइसक्रिम देखाइदेऊ आइसक्रिम। ओके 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 ल ल thank you है। हस् ल यो के मजा, यस्तो मजा ल्याउनुपर्छ के मान्छेले जिन्दगीमा यार। खुसी खुसी त्यतिकै छ नि यार, बाटो बाटोमा खुसी छ क्या, खुसी खोज्नै पर्दैन यार, यस्तो मजा छ क्या वास्तवमा होइन बाबु? चिसो मिठो छ मिठो छ, गुड छ। ल लिएर ठाउँ बसौँ न, आऊ बसेर खाऊँ है। यस्तो मजाको छ क्या ठाउँ ठाउँ। त्यो चाहिँ अब तिम्रो इक्जाम भ्यायो भने त्यो खेल्न आउने है यो है। यो त तिमी सक्दैनौ नि त, अलि अगाडि आऊ त, छिटो अलि आऊ त, छिटो आउनु त ल। बाबु फेरि यो खेल्ने थियो, अनि तिमी कहाँ सक्छौ त नि यो खेल्न, यति ठुलो सक्दैनौ नि त्यो त मरिन्छ त, त्यो त पग्लिन्छ, त्यो त पग्लिन्छ नि त, अलिक छिटो छिटो खानुपर्छ। हेर त चुयो नि त यहीँ, यता बसौँ अब। यो बाबु यो खेल्ने क्या, कहाँ सक्छ त नि बाबु यति ठुलो होइन। अब हामी चाहिँ टक्कै यहाँ बसेर पग्ल्यो यार। यो चाहिँ मेल्ट हुँदो रहेछ कि एकछिनमा यो, किनभने चाहिँ गर्मी छ नि त बढी, गर्मी भएको कारणले एकदम मेल्ट हुँदो रहेछ बढी। अब यता अब यस्तो पग्लिँदो रहेछ कि यो चाहिँ यहाँ। बस है, हेलमेट त्यहाँ राख्नु न छेउमा। मैले अलि माथि राखेको हेलमेट बाबु, हेलमेट अलि माथि राख। ओहो यता बस ल, यता हेर। भयो भाइ, नखाने है, thank you so much सोधेकोमा है त। भयो भाइ, बस्नु ए बस्नु त्यहाँ। त्यस ट्याक्क अल्छी यता जोड न। ए अब जम्मै पक्लेको तिम्रो खाउ छिटो। भ्यू चाहिँ यस्तो बबाल क्या हेर्नु नि, टक्कै यो भ्यू हेर्नु, यस्तो भ्यू के मजा, क्या मजाको देखेको यार भ्यू चाहिँ यता। अब पानी पनि आउँछ यार एकछिनमा फेरि यार, यता कालो कालो गरिसकेको छ क्या। अब टक्कै खाइसकेपछि भेट्छु है तपाईँलाई। ए कस्तो चाटेको बाबुले यार, ल खाउ खाउ, चाटेको कस्तो चाटेको मजाले यार। टेस्टी छ, भेरी गुड। बबाल छैन कस्तो मजाले ल्याम्म ल्याम्म चाटेको कि बाबुले। ओ my God. अब बुट्टा बुट्टामा पुरा बिजुली बल्छ क्या अब हाम्रोमा होइन, पुरा बिजुली बल्छ क्या अब हाम्रोमा, बुट्टा बुट्टा बल्छ क्या सबै। अब हेरौँ
उता खेल भाइ।
ड्रागन बोट कम्पिटिसन के के हो समथिङ जे हो त्यसरी बुझिदिनु होला। मैले चाहिँ त्यस्तो लाग्छ कि ड्रागन बोट कम्पिटिसन के थियो कि त्यो, त्यसमा चाहिँ चाइना चाहिँ फर्स्ट भएको थियो होइन, चाइना फर्स्ट, नेपाल चाहिँ सेकेन्ड भएको थियो क्या। अस्ति भएको थियो क्या फाइनल, हिजो कि अस्ति भएको थियो फाइनल, म चाहिँ आउनु पाइनँ नि त, तपाईँलाई मैले पहिले पनि भनिसकेको छु त्यो चाहिँ होइन। यही हो क्या, तपाईँ देख्न सक्नुहुन्छ बोर्ड यहाँ छ नि, यही बोर्ड हो क्या। धेरै यस्तो गरेर देखिएला, अलि लामो लामो छ क्या, लास्टै लामो लामो यार, त्यो पनि देखाइदिएँ होइन। जस त्यो चलाउने बेला चाहिँ मिस गर्थ्यो कि देखिनँ त्यो कम्पिटिसन हुने बेला चाहिँ, जस अहिले भने भए पनि देखियो, जस आज आइयो अनि मजाले देखियो। जस यही हो, भ्यू पनि कस्तो राम्रो देखियो कि यार अहिले चाहिँ यार, रात पऱ्यो यार अहिले त हामी। Thank you so much. ल बाबु भिडियो चाहिँ आज यति बन्द गर्नुपर्ने हुन्छ हामीले चाहिँ। Thank you so much भन्न चाहन्छु सबैजनालाई त, अहिलेसम्म भिडियो साथ दिनुभयो, भिडियोलाई लाइक गरिदिनु होला है त, भिडियो लाइक गरिदिनु र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अब भ्यू चाहिँ फेरि अब राति भएपछि बल्ल बब्बाल देखिन्छ कि यता चाहिँ यो हुन्छ नि यो एरियामा लाइट चाहिँ यस्तो मजाको लाइट बल्छ कि यहाँनिर। यो यहाँ चाहिँ यस्तो व्यावसायिक रूपमा यस्तो दामी बनाइदियो कि यो चाहिँ यार। यस्तो त्यहाँ गयो भने टिकट काट्नुपर्छ अहिले चाहिँ त्यहाँ यार, पहिले पहिले त त्यत्तिकै जान पाइन्थ्यो, आजभोलि त पुरा टिकट काटेर जानुपर्छ यार। त राम्रो छ जस पानी पनि आउँछ कि यस्तो लाग्यो क्या अहिले त होइन। Okay, thank you so much भन्न चाहन्छु वान्स मोर होइन, भिडियो हेर्दै गर्नु होला भन्न चाहन्छु। त्यही हो आजको भ्लग चाहिँ मैले यहीँ बन्दोबस्त गर्नुपर्ने हुन्छ, किनभने चाहिँ घर पुग्दा पुग्दै रात पर्छ क्या, त्यो कारणले गर्दाखेरि आजको भ्लग चाहिँ मैले बन्द गर्छु। भोलिको भ्लगमा न्यु डे न्यू भ्लगमा पक्कै पनि हाम्रो भेट हुने नै छ। ओके, बाई बाई भनिदेऊ नि त ल, बाई बाई भनिदेऊ।
बाई। भोलि स्कुलबाट आएर फेरि आउने हो।
आमामामामा धेरै कुरा गर्दा गर्दै भिडियो लामो भइसक्यो। ओके, बाई बाई, फेरि भेटौँ है त, बाई बाई भन्यो, bye bye.
Bye bye Bye.
छ र ड्याङ।